द्वन्द्वकालपछि पहिलो पटक नेपाली सेनाले नागरिक अन्तर्क्रिया कार्यक्रम सुरु गरेको छ। प्रकृति विपदि र मानवीय सेवाका विभिन्न क्षेत्रमा काम गर्दै आए पनि नेपाली सेनाले करिब 2 दशक यता नागरिकसँग प्रत्यक्ष अन्तर्संवाद भने गरेको थिएन। सैनिक जनसम्पर्क निर्देशनालयका महासेनानी ईश्वर कुमार श्रेष्ठ नेतृत्वको टोली नागरिक अन्तर्संवादका लागि देश दौडाहामा निस्किएको छ। यसैक्रममा बिहिबार नेपालगञ्ज स्थित भैरव प्रसाद गण इमाम नगर ब्यारेक राँझामा नागरिक सेना अन्तर्क्रिया कार्यक्रम गरेको छ। कार्यक्रममा बोल्दै महासेनानी श्रेष्ठले सेना र नागरिक बीचको सम्बन्ध प्रगाढ पार्न नागरिकसँग भेटघाट कार्यक्रम सुरु गरिएको जानकारी दिनुभयो।
ब्यारेकभित्र बस्ने हामी सैनिकहरू र खुल्ला समाजमा रहने तपाईहरू बीचको सम्बन्ध विश्वासिलो र दरिलो हुँदाहुँदै पनि भेटघाट, छलफल र अन्तर्क्रिया गर्ने संयोगहरू असाध्यै कम मिल्ने गर्दछ, जसले गर्दा तपाईहरू र हामीबीच देखा पर्ने समस्याहरू पहिचान गर्न र आवश्यकता अनुसार अपेक्षाहरूलाई सम्बोधन गर्न कठिनाइ हुने गरेको छ। यस कारण पनि यस किसिमको भेटघाट कार्यक्रम आवश्यक रहेको महसुस नेपाली सेनाले गरेको हो। यस क्षेत्रका केही एफएमहरूले सैनिक कार्यक्रमहरू प्रसारण गरेर तथा बेला बेलामा आम सञ्चार माध्यमबाट तपाईहरूले नेपाली सेना र आम नागरिकहरूलाई जोड्न महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा श्रीमान प्रधान सेनापतिज्यूले यहाँहरू सबैमा आभार व्यक्त गर्नुभएको म यस अवसरमा जानकारी गराउन चाहन्छु। सक्षम र ब्रोड भिजन भएको नेतृत्व पाएको छ। उहाँको निर्देशनमा देशका सबै क्षेत्र तथा वर्गलाई एउटै मालामा उन्ने उद्देश्यसहित 2075 साल भदौ 14 गतेबाट प्राथमिकताका साथ नेपालको दोस्रो ठुलो भाषा मैथिलीमा र 2076 साल वैशाख 1 गतेबाट भोजपुरी तथा अवधि भाषामा समेत सैनिक रेडियो कार्यक्रम प्रसारण गरिएको सहर्ष जानकारी गराउन चाहन्छु। साथै क्रमबद्ध रूपमा थप अन्य भाषामा समेत प्रसारण गर्दै लैजाने लक्ष्य लिएका छौँ। यसबीच नेपाली सेनासँग सम्बन्धित सूचना, खबर एवं जानकारीहरू यस क्षेत्रका सबै आम सञ्चार माध्यमहरूले प्राथमिकताका साथ प्रकाशन र प्रसारण गरिनु भएको छ। यस्तै तपाईहरू जस्ता सचेत आम नागरिकहरूले सेनाको सबल तथा दुर्बल पक्षहरूलाई औँल्याई नेपाली सेनाको सकारात्मक छवि प्रवर्धन गर्न खेल्नुभएको भूमिकाको समेत म प्रशंसा गर्न चाहन्छु। पनि हामी विशेष गरी तपाईहरूले देख्नुभएको नेपाली सेनाका कमी कमजोरी, सुधार गर्नुपर्ने विषय र आलोचनात्मक सुझावहरू खुल्ला हृदयले बिना कुनै सङ्कोच राख्दै नेपाली सेनालाई अझै सच्चिने बाटो देखाइदिनु हुन म अनुरोध गर्दछु। साथै कार्यक्रमका दौरानमा यहाँहरूबाट प्राप्त हुने राय सुझावले नेपाली सेनाको संस्थागत जीवनमा ठुलो अर्थ राख्ने भएकोले यस कार्यक्रमलाई गहन रूपमा बुझिदिनु हुन अनुरोध गर्दै पुनः यहाँलाई।
प्रधान सेनापतिले नै सेनाको रचनात्मक आलोचना गरी यो संस्थालाई सुदृढ गराउन आम नागरिकको सुझाव अपिल गरेकाले आफूहरू नागरिक सुझाव सङ्कलनमा हिँडेको पनि उहाँले बताउनुभयो। अहिलेसम्म 15 जिल्लामा पुगेर नागरिक सुझाव लिइसकेको र ती सुझावहरू कार्यान्वयनको प्रक्रियामा रहेको पनि उहाँले बताउनुभयो। नेपाली सेनाको कमी कमजोरीलाई औल्याई सच्याएर जाने बाटो देखाउनका लागि सेनाले नागरिकसँगको सुझाव सङ्कलन गर्दै आएको उहाँले बताउनुभयो। अन्तर्क्रियामा बोल्दै सेनाका पश्चिम उत्तर पृतनापति सरोज प्रताप राणाले सेना र आम नागरिक बीचको सम्बन्ध सदैव सुमधुर रहेको बताउँदै त्यसका लागि सेना खुल्ला रूपमा छलफल गरिरहेको बताउनुभयो। जनतासँगको सम्बन्ध अझ प्रगाढ बनाउन र नजिक हुन यस खालको कार्यक्रम गरिँदै आएको उहाँले जानकारी दिनुभयो। प्रहरीले समुदायमा रहेर काम गर्नुपर्ने रहेको हुनाले समुदायसँग झन नजिक हुने गरेको उहाँले बताउनुभयो। सेनाले पनि समुदायसँग रहेर काम गर्ने गरे पनि प्रहरी र सेनाको काम गराइमा फरक रहेको पश्चिम उत्तर पृतनापति राणाले बताउनुभयो। प्रत्येक जिल्लामा रहेका सेनाले महिनाको 4 दिन विपदमा परेकाहरूको लागि उद्धार तथा विभिन्न कार्यक्रम गर्ने गरेको उहाँले जानकारी समेत दिनुभयो।
हिसाब किताबले कतिपय अवस्थामा हामीले ठ्याक्कै कम्प्रोमाइज गर्न सक्ने पनि अवस्था रहँदैन, त्यो तपाईँहरूले पनि बुझिसक्नु भएको छ। र तर हामीले चाहिँ हाम्रो अन्तर्गतको मातहतको मान्छेलाई हामीले के भनेका छौँ भने तपाईँहरू त्यहाँ चेक गर्न जाने बेलामा शिष्ट नम्र भएर तपाईँहरू बोल्नुहोला।
तपाईँहरूले यदि तपाईँहरूबाट पनि आओस्, यदि हाम्रो व्यक्तिहरूलेबाट कुनै अलिकति ज्यादती अथवा कहिले कहिले यो चेकिङ गर्ने क्रममा अलिकति असभ्य व्यवहार भयो भने पनि त्यो हामीलाई तपाईँहरूले जानकारी गराउनुहोस्। त्यसलाई हामीले टाइममै करेक्सन गर्छौँ। हामीले स्पष्ट रूपमा निर्देशन पनि दिइसकेका छौँ। तर सुरक्षाको हिसाब किताबमा कतिपय अवस्थामा कम्प्रोमाइजै गर्न नसक्ने हुनाले मिनिमम टाइम चाहिँ हामीले लिनै पर्ने हुन्छ त्यो चेक गर्नको लागि। त्यो चाहिँ त्यसको लागि तपाईँहरूले बुझ्नुपर्छ र तपाईँहरूले पनि त्यही अनुसारले अरूलाई पनि एजुकेट गराउनको लागि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। अब यो मिडियाको बारेमा चाहिँ एकदम क्लियर छ। नेपाली सेनामा मिडिया नीति लागू भइसकेको छ। त्यसले गर्दाखेरि तपाईँहरू सबै कुरामा केन्द्रमै तपाईँहरू जानुपर्छ भन्ने अवस्था छैन अहिले। अहिले हामी तपाईँको स्थान विशेषमा तपाईँको पृतना भएको ठाउँमा पृतनामा पनि एउटा मिडिया पर्सन एउटा तोकिएको हुन्छ, बाहिनीमा पनि बाहिनीमा एउटा मिडिया पर्सन र गणगुलौरमा पनि मिडिया पर्सन छ। उनीहरूले त्यो मिडिया नीतिमा आधारित रहेर उनीहरूले के के कुराहरू तपाईँलाई दिनुपर्छ, के के कुराहरू तपाईँलाई सूचना चाहिन्छ, त्यो सूचना चाहिँ तपाईँलाई हामीले उपलब्ध गराउँछौँ। र हामी स्पष्ट छौँ, तपाईँहरू बिना हाम्रो मात्र काम चाहिँ हाम्रो लक्ष्य चाहिँ हामी अगाडि पुग्न सक्दैनौँ। हाम्रो लक्ष्य प्राप्तिमा तपाईँहरूको पनि सहयोग साथ त्यत्तिकै आवश्यक पर्छ। त्यसको लागि हामीहरू तपाईँहरूलाई फेरि हामी अनुरोध गर्दछौँ। समुदायमै रहेर उनीहरूले काम गर्नुपर्ने हुन्छ। हामी फेरि समुदायमा त्यसरी रहेर काम गर्न सक्ने स्थितिमा रहँदैन र हाम्रो आफ्नो टास्कले पनि त्यसलाई हामीले चाहिँ त्यसलाई टास्कभन्दा अलिकति बाहिरको कुरा हो। तर त्यो भन्दैमा फेरि हामी समुदायबाट अलग होइन, हामीहरू तपाईँहरूसँगै सँगै छौँ। त्यो सँगै भन्नाले हामीले विभिन्न हाम्रो अपरेसनको दौरानमा तपाईँलाई मैले अघि नै निवेदन गरिसकेँ, हामीले माइन रिस्क एजुकेसनहरूको बारेमा जानकारी गराउँछौँ, नेपाली सेनाको भर्ना प्रक्रियाहरूको बारेमा हामीले समुदायमा त्यसै गरी हामीले चाहिँ अवगत गराइरहेका छौँ। यो नेपाली सेना तपाईँ हामी सबैको सेना हो भन्ने हिसाब किताबले एउटा त्यो हिसाब किताबले पनि मेसेज दिइरहेको छौँ। र अर्को विपद व्यवस्थापनको लागि पनि हामी त्यत्तिकै सक्रिय छौँ। मैले अघि नै तपाईँहरूलाई निवेदन गरिसकेँ। अहिले अब नेपाल सरकारको आफ्नो पोलिसीले गर्दाखेरि पहिला त्यस्तो थिएन। अहिले अब एउटा केन्द्रीय तहमा, एउटा क्षेत्रीय तहमा, एउटा जिल्ला तहमा र एउटा स्थानीय तहमा, अहिले स्थानीय तह नै सबैभन्दा इफेक्टिभ हो। स्थानीय तहमा कसरी विपद व्यवस्थापनको लागि तयारी गर्ने, प्रतिकार गर्नको लागि तयारी गर्ने, त्यो सम्बन्धमा चाहिँ जानकारी गराउने भनेर नै मैले अघि यहाँहरूलाई निवेदन गरे जस्तै प्रत्येक जिल्लामा भएका हाम्रा नेपाली सेनाका युनिटहरूले महिनाको 4 दिन विपद व्यवस्थापनकै प्रतिकारसँगै सम्बन्धी चाहिँ तालिमहरू त्यहाँ समुदायमै गएर गर्छ। र यो अवस्थामा तपाईँहरूलाई यदि अरू लागेको कुराहरू छ भने त्यो कुराहरू हामीले गर्नुपर्ने कुराहरू, त्यसमा अब साना सानातिना सिमिकका एक्टिभिटिजहरू पनि हामीले निरन्तरता गर्न सक्छौँ, त्यो गर्न सक्छौँ। र त्यो कुनै पनि ठुलो कुरो छैन। सानो स्कुल।
आम नागरिकलाई कुनै पनि समयमा आपत पर्दा नेपाली सेना तयार रहेको बाहिनीपति सुरेश कुमार बानियाले बताउनुभयो। हरेक नागरिकको सेवा सुविधाका लागि नेपाली सेना सदैव तत्पर रहने उहाँले जानकारी गराउनुभयो। नागरिकलाई परेको आपतमा नेपाली सेनाको अस्पताल र एम्बुलेन्स तयारी अवस्थामा रहने उहाँले जानकारी गराउनुभयो। ब्यारेक नजिकै रहेकालाई सेवा गर्ने छँदैछ, टाढाको नागरिकलाई पनि सके जति समयमै उद्धार गरिने उहाँले बताउनुभयो।
नेपालगञ्जको नजिक रहेको स्थानहरूमा सिमिक अथवा जनस्वास्थ्य शिविर अथवा एनसिसीको प्रोग्रामको बारेमा जुन प्रश्नहरू थियो, हामी अहिले यो सिमिक प्रोग्राममा हाम्रो प्रायोरिटीको प्रोग्राम हो। यो नेपाली सेनाले विशेष गरेर निड बेस्ड, जहाँ आवश्यकता छ कस्तो प्रकारको हेल्थ अथवा एजुकेसन अथवा अन्य सुधारका अथवा मर्मतका कुनै सिभिल सोसाइटीबाट डिमान्ड भएअनुसार र यस प्रोग्रामको लागि मैले यहीँ हाम्रो मित्रहरू हुनुहुन्छ, कस्तो प्रकारको प्रोजेक्टहरूको आवश्यकता छ भनेर मैले पर्सनल्ली पनि यसमा जानकारी लिने र प्रोजेक्टको प्रपोजलको बारेमा पनि अपेक्षा राखेको थिएँ। त्यस कारणले यो नजिकको मात्र कुरा नगरौँ, हामी टाढासम्मको लागि हाम्रो नेपाली सेनाबाट स्वास्थ्य शिविर लगायत अन्य मिलिट्री कोअपरेसनका प्रोजेक्टहरू हामीले योजना गर्छौँ र प्रपोजल हामीले डिमान्ड गर्छौँ र प्रायोरिटी बेस्ड त्यो प्राथमिकताको आधारमा हामीले माथि त्यसको अप्रुभल लिएर अनि कार्यान्वयनको पक्षमा जान्छौँ। र यस गत वर्ष पनि केही वाटर ट्याङ्क, वाटर रिजर्भरको प्रोग्रामहरू पनि हामीले गरेका थियौँ। त्यस कारणले यो नजिक ब्यारेकको नजिक चाहिँ हामीले नजाने होइन, डेफिनेटली जान्छौँ र यो कुरा चाहिँ हामीले मनन गरेका छौँ। र पर्सनल्ली म यसलाई विशेष ध्यानमा राखेर यो प्रोग्रामहरू के नपुग्छ, हामी अगाडि बढ्छौँ। अर्को
नेपाली सेनामा भर्ना हुन हरेक नेपाली नागरिकलाई खुल्ला रहेको उहाँले जानकारी गराउँदै नेपाली सेनामा भर्ना हुन आउने नागरिकमा फिजिकल र एकाडेमिक योग्य उम्मेद्वार छ भने फरक नपर्ने समेत बताउनुभयो।
नजिकै छ हस्पिटल, निर्धक्क भएर कुनै पनि बेलामा समस्या परेको खण्डमा हामीले मेडिकल एम्बुलेन्स पनि पठाउँछौँ। तपाईँहरूले फोन मात्र गर्दै पुग्छ, हाम्रो एम्बुलेन्स यहीँ छ। सम्बन्धित पीडित पक्षलाई जति सक्दो छिटो यथाशीघ्र हामी रेस्क्यु गरेर ल्याएर उपचार गराउँछौँ। मेडिकल सेक्युरिटी ग्यारेन्टेड छ हाम्रो नजिकको लागि, टाढाको लागि पनि गर्न सक्छौँ, तर प्रोभाइडेड समय लाग्न सक्छ। र हाम्रो नेपाली सेनाले सञ्चालन गरेको मेडिकल हस्पिटलमा कुनै सेवा दिने अवस्था आएको खण्डमा त्यो हामी निर्धक्कसँग हामीले त्यसको सुविधाहरू दिन्छौँ। र अर्को कुरो यो भर्ना प्रक्रिया विषयमा के छ र भन्ने प्रश्नहरू आयो, दुईवटा प्रश्नहरू आयो। साँच्चै नेपाली सेनाले हामीलाई लिन्छ र भन्ने प्रश्न डेफिनेटली 100% लिन्छ, प्रोभाइडेड यदि त्यो व्यक्तिमा फिजिकल र एकाडेमिक क्वालिफिकेसन पुग्छ। नेपाली सेनालाई योग्य र सक्षम, अनुशासित, वफादार एउटा व्यक्तित्वको आवश्यकता छ। त्यस कारणले यसमा निर्धक्क, यसमा निश्चिन्त भए हुन्छ। नेपाली सेनाले अहिले राम्रो योग्य उम्मेदवार सोल्जरको आवश्यकता छ। हामीले खोजी पनि रहेको छौँ र कुनै पनि अवस्थामा त्यो व्यक्ति फेल हुने अवस्थै छैन। र अर्को कुरामा यो जुन पैसाको लेनदेनको विषयमा छ, हालसालै एकजना व्यक्ति उहाँ प्रहरीबाट नियन्त्रणमा लिई अदालतबाट मुद्दा खेपिरहनु भएको छ। उहाँ व्यक्ति जाजरकोटको हुनुहुन्थ्यो। नेपालगञ्जमा एउटा सेक्युरिटी कम्पनी खोलेर अघि न डकुमेन्ट्रीमा भने जस्तै उहाँको बाउआमासँग तिम्रो छोरालाई पास गर्नु, यो कारणले गर्दाखेरि पास हुँदैन, यति पैसा दिनैपर्छ भनेर उहाँले त्यसरी बार्गेनिङ गर्ने, ब्ल्याकमेलिङ गरेर बाउआमालाई उहाँले प्रेसर दिएर पैसा सङ्कलन गरेको अवस्था थियो। उहाँलाई हामीले विभिन्न स्रोत परिचालन गरेर कानुनको दायरामा ल्यायौँ। त्यस कारणले निश्चिन्त यो अब हामी यो एउटा आचार संहितामा छौँ। पैसा दिएर लेनदेन गरेर नेपाली सेनामा भर्ना गर्ने कोही व्यक्तित्वले परिकल्पना गर्नुहुन्छ भने त्यो उहाँको सपना मात्रै हुन्छ, पुरा हुन सक्दैन। र अर्को कुरो, भर्नाको प्रक्रियामा हाम्रो मान्छेहरूले हरेक क्षण क्षणमा ए तपाईँले कसैलाई पैसा दिनुभएको छ भन्नुहोस्, यदि दिनुभएको छ भने पास भइसकेपछि पनि फेला परेको खण्डमा तपाईँ पनि त्यसबाट यो तपाईँ स्वतः रद्द के अरे फेल हुनुहुनेछ भनेर हामीले डाइरेक्टली इन्डाइरेक्टली पनि हामी सोधपुछ गर्ने र जानकारी लिने कार्यक्रमहरू गरिरहेका थियौँ।
पैसाको लेनदेनको प्रलोभनमा नेपाली सेनामा भर्ना हुन आउने नागरिकको सपना कहिल्यै पूरा हुन नदिने उहाँले बताउनुभयो। कार्यक्रममा सहभागी नागरिकहरूले सेनाले थालेको यो अभ्यास सकारात्मक रहेको प्रतिक्रिया दिएका छन्। प्राकृतिक विपदि र मानवीय सेवाका लागि नेपाली सेनाले प्रशंसनीय कार्य गरेको भन्दै कोलपुरका पुनित विक्रम शाहले यस्ता कार्यक्रमले सेना र नागरिक बीचको सम्बन्ध प्रगाढ हुने धारणा राख्नुभयो। नेपाली सेनाको सैनिक कल्याणकारी बोर्डको सिफारिसमा नेपालगञ्ज कार्यालय मार्फत 2988 जना भूतपूर्व र बहालवाला सैनिकलाई रु 51 करोड 41 लाख कर्जा प्रवाह गरिएको सहुलियत दरमा भूतपूर्व सैनिकले बोर्डको सिफारिसमा नेपाल इन्भेस्टमेन्ट बैंकले त्यस्तो कर्जा प्रवाह गर्दै आएको छ। 2072 सालदेखि हालसम्म साबिकको मध्यपश्चिम क्षेत्रका विभिन्न जिल्लामा बसोबास गर्ने सैनिकले ऋण लिएको नेपालगञ्ज इपी सेन्टरका प्रमुख अवकाशप्राप्त कर्णेल इन्द्र कार्की बताउँछन्। यसरी सैनिकले लिएको ऋण व्यापार व्यवसायमा लगानी भइरहेको छ। भूतपूर्व सैनिकहरू अवकाशपछि पनि विभिन्न क्षेत्रमा सक्रिय भएर व्यापार व्यवसाय गरिरहेका छन्। सैनिकहरूले प्रक्रिया पुर्याएर आए ऋणका लागि सिफारिस गर्न कुनै समस्या नभएको कर्णेल कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार लघु प्रकार ऋणमा 1 लाखदेखि 7 लाखसम्म पाउन सकिन्छ। त्यस्ता कृषि क्षेत्रमा 10 लाखदेखि 1 करोडसम्म कर्जा प्रवाह भइरहेको छ। यस्तो ऋणमा 4.5देखि 5.5% सम्म ब्याजदर लाग्ने गरेको छ। आलोचनात्मक सुझाव लिएर सैनिक अगाडि बढ्न तयार भएको प्रतिक्रिया बाहिनीपति बानियाले दिनुभयो। सैनिक रेडियो कार्यक्रम प्रसारण गरेको मूल्याङ्कन स्वरूप नेपाली सेनाद्वारा नेपालगञ्ज स्थित radio Krishnasar, radio Bheri FM, radio Bageshwari FM र रेडियो हिमाल एफएमलाई कदर पत्रले सम्मान गरेको छ। कार्यक्रममा 4 नम्बर बाहिनीका सहायक रथी सुरेश कुमार बानिया, उत्तर पश्चिम पृतना हेडक्वार्टरका उपरथी सरोज प्रताप राणा, इमामनगर ब्यारेकका गणपति नकुल थापा, पत्रकार, बुद्धिजीवी, सरकारी कर्मचारी, चिकित्सक लगायतको उपस्थिति रहेको थियो।